मेरो भिडियो हेरेर अनि नयाँ कुरा कहिले आउँछ भनेर कुरेर बसिरहनु भएको तपाईँहरू सबैलाई हार्दिक नमन। गोरा बराबर पेन्सन पायो भने बासी भात बोक्न छोडेर ऐस आराम गरेर बसौँला भन्ने हामी जस्तो मामाहरू, साथै नेपालमा भएको भान्जा भान्जीहरू अब युके जाने हो भनेर तम तयार भएर बसेकोहरू सबैलाई गोराले जम्मा 4.95% महँगी भत्ता बढाएर हात्ती आयो, हात्ती आयो फुस्सा बनायो। आजभोलि सामाजिक सञ्जालमा साथै कतिले मलाई पनि पर्सनली फोन गरेर मेसेज पठाएर भनेको छ, तपाईँहरू किन बोल्दैन त्यो हाम्रो त्यो पाउँदर 60% पाउँदर आइपिसी 7को त्यो 60% पेन्सन कसले खायो, कहाँ गयो, कसले गाजेमाजे गरेको, त्यो खोज्नु पर्यो भनेर आक्रोश पोखेको छ। साथै नेपालबाट पनि भान्जा भान्जीहरूले तपाईँहरू खालि त्यही पेन्सनकै कुरा मात्रै गरेर हाम्रो कुरा बर्बाद बनायो, हामीलाई कहिले आउने हो युके, कहिले आउन बनाउने हो, त्यो वातावरण बनाउनु पर्यो मामा भनेर एकदम आक्रोश पोखेको छ। यिनै कुराहरूको विश्लेषण गर्नको लागि आज हाम्रो एकजना अनसनकर्ता साथै जिजेनको मेम्बर पुष्पा राणा घलेजीलाई भेट्नको लागि म बेजिङस्टोक आएको छु। नमस्ते भाउजू।
नमस्कार।
ल बताउनुहोस्, हालो कहाँ अड्क्यो, अब हाम्रो प्लान के हो, कसले गल्ती गर्यो, कहाँ कमजोरी भयो, सारा कुरा बताइदिनुहोस्।
धन्यवाद। मैले यहाँ बुँदागत रूपमा मोटामोटी टिपेको छु। एउटा चाहिँ पहिलो बुँदा चाहिँ अगस्त 19को, 2021 अगस्त 19मा जुन पत्र दिएको थियो, त्यो पत्र चाहिँ नि मेजर जुतबहादुरजीले लेखेर एमओडीलाई ड्राफ्ट गर्नुभएको रे। अनि एमओडीले चाहिँ नि आफ्नो छाप लगाएर हामी अनसनकर्ताहरूलाई थमाइदिएको रहेछ। र त्यसमा चाहिँ नि पेन्सन, इक्वल पेन्सन भनेर लेखिएको रहेनछ। र टेक्निकल 2018को टेक्निकल रिपोर्टको आधारमा वेलफेयर कन्सर्नबाट चाहिँ जाने भनेर लेखिएको रहेछ। त्यो त पछि मात्रै मलाई थाहा भयो। र अनि यो कसले लेखेको, किन चाहिँ हामीलाई यस्तो दियो भन्ने बेलामा हाम्रो जुतजीले दूतावासको मिटिङमा मार्चमा हो, त्यति बेला उहाँले भन्नुभयो, त्यो त मैले नै लेखेर दिएको हो एमओडीलाई, अनि एमओडीले चाहिँ त्यही ड्राफ्टलाई चाहिँ तपाईँहरूलाई दिएको हो भनेर भन्यो। भनेपछि त्यति बेला लियो डोकर्तीले पेन्सन लेख्न नमान्दाखेरि हामी त पेन्सन, इक्वल पेन्सनको लागि अनसन बसेको हो, हाम्रो मान्छेहरू आन्दोलन गरेको हो, ले हुँदैन भन्ने चाहिँ नि त्यो पत्र नदिनु पर्ने थियो। एउटा कुरा त्यो भयो, नलेख्नु पर्ने थियो। यदि इक्वल पेन्सन हुँदैन भने म यो पत्र लेख्दिनँ, यो अनसन जति लामो जान्छ जाओस् भन्ने किसिमले छोड्नु पर्थ्यो। एउटा गल्ती त्यो भयो। अर्को कुरा, मार्चको 7 तारिकमा एमओडीले 35वटा बुँदा भएको चाहिँ बुँदा चाहिँ लेखेर पठाएको छ। त्यसको जवाफ विदिन 1 विकभित्र पठाउनु पर्थ्यो जुतले, र मानौँ ग्रुप 10ले पठाउनु पर्थ्यो, पठाएन। तर त्यति अनि मैले यो पहिलाको मैले भनिसकेको छु। र पछि हामीले यो अप्रिलको 6 तारिक भन्दा 6 तारिकमा जुन दूतावासमा मिटिङ भयो, बिजिडब्लुएसका अध्यक्ष टिकेन्द्र दलज्यूले 35वटा पावर पोइन्ट साह्रै मेहनत गरेर लेखेर लैजानु भएको थियो र ग्रुप 10लाई नै सम्पूर्णलाई इमेलमा पठाउनु भएको थियो। किनभने जुत साहब तपाईँले भ्याउनु भएन होला, मैले लेखेको चाहिँ यसमा थपथाप पार्ने भए चाहिँ पार्नुहोस् र यसलाई मैले लेखेको भन्नु पनि पर्दैन, ग्रुप 10कोबाट चाहिँ हामी गोर्खाहरूको तर्फबाट यो भनेर तपाईँले यसरी बनाएर पठाउन सक्नुहुन्छ अथवा थप्नुपर्छ भने थप्न सक्नुहुन्छ भन्ने प्रकारले इमेल गर्नुभएको थियो। त्यसपछि हामी अप्रिलको 6 तारिकमा मिटिङ बस्यौँ। बस्दाखेरि त्यहाँ सबै प्राय प्राय सबैजना सहमत भयो र त्यो मिटिङमा कृष्णबहादुर राई, सत्याग्रहको चिफ कोअर्डिनेटर आएका थिएनन् र जुतज्यू पनि पोखरा गइसकेको अवस्था थियो।
र उनीहरूको बिहाफमा चाहिँ लक्ष्मी घिसिङ र एउटा महिला, विष्णु भन्ने महिला आएकी थिइन्। अनि त्यति बेला राजदूतले भन्नुभएको थियो कि एकदमै ठिक छ, अब यसैलाई चाहिँ सरकारलाई नै पठाउनुपर्छ, थपथाप पार्ने भए यसलाई थपेर चाहिँ गर्नुपर्छ भनेर लगभग राजदूतले पनि यो पास गरिसकेको अवस्था थियो, यो 35वटा पावर पोइन्ट। तर आजसम्म पनि त्यो 35वटा पावर पोइन्टको जवाब लेखेर पठाइएको छैन। नपठाउनुको ठुलो गल्ती भएको छ। यदि तुरुन्तै पठाएको भए के अरे एमओडी चाहिँ हामीसँग अलिकति लचकता अपनाउनु पर्ने अवस्था थियो, तर उसले चाहिँ राम्रो मौका दिएको थियो हामीलाई यो 35वटा पोइन्ट पठाएको कारणले। यदि यो जवाफ पठाइएन भने ग्रुप 10 अथवा ग्रुप 10का केही एकलौटी व्यक्तिवादी हाबी भएकाहरू र कुनै संस्था र मेजर जुद जो प्रवक्ता हो हाम्रो, अनि उसले चाहिँ सदाको निम्ति वार्ताको ढोका बन्द गरेको ठहरिन्छ। किनभने यो 35वटा पोइन्टको जवाब मागेको मागै थियो रे त्यो के मार्चको 27मा, खोइ मैले पठाएको त्यसको जवाब खोइ भनेको भनेको थियो रे, पठाएन। तर आजसम्म पनि, आज अप्रिलको 27 पनि गइसक्यो, तर आजसम्म पठाएको छैन। किन? त्यो चाहिँ गल्ती भयो। यदि त्यो नपठाएको कारणले वार्ताको ढोका बन्द भयो भने जिम्मेवारी कसले लिने? ग्रुप 10को मेम्बरहरूले दिएको सुझावहरू नलिने हो भने ग्रुप 10 चाहिँ छ भनेर किन भन्ने? किनभने हामी ग्रुप 10को मेम्बर सबै बराबर हो, वार्तामा छलफलमा बस्नको लागि बराबर हक अधिकार छ, किनभने सबै गोर्खाहरूको प्रतिनिधित्व गरेको हो। त्यस कारणले गर्दा के अरे जुद बहादुर गुरुङले मात्रै लेखेको सही हुने र अरू ग्रुप 10का मेम्बरहरूले दिएको सुझाव सही नहुने भन्ने कुरा हुँदैन। के भने टिकेन्द्र दल देवानज्यूले लेखेको होइन, यो हुँदैन भनेर भन्नु पर्थ्यो र उसले आफै लेख्नु पर्थ्यो, नत्र भने यो ठिक छ यसैलाई थपथाप पारेर लेखौँ भनेर गर्नु पर्थ्यो। हुँदैन भने वाइ, त्यसको कारण चाहियो, हुन्छ भने यसलाई थपेर पठाउनु पर्ने अवस्था धेरै ढिलो भइसक्यो है। ल, यो दोस्रो पोइन्ट भने मैले। अर्को पछि परेको कारण चाहिँ एकता भएन, गोर्खाहरूमा एकता भएन, ग्रुप 10मा एकता भएन। यहाँ सबै आफै आफैले चाहिँ क्रेडिट लिन खोज्यो संस्थाहरूले पनि, र व्यक्ति पनि आफै आफै एक्लै एक्लै गएर त्यो प्रकारको गरेको कारणले चाहिँ एमओडीले हामीलाई अन्डरमाइन गरेको हो। यो तेस्रो भयो होइन। चौथोमा चाहिँ नेपाल सरकार र नेपाल सरकारको प्रतिनिधिहरूले पनि चाहिँ एक प्रकारले जुदलाई मात्र एकलौटी एमओडीबाट पत्र आउँदा किन चाहिँ अब्जेक्सन गर्दैन? के मेजर जुद नेपाल सरकार हो? नत्र किन G2G चाहियो त? किन दुईटा सरकार टेबलमा बसेर कुरा गर्नु पर्यो त? जुदले मात्रै गरेको हुन्थ्यो, किन हामीले अनसन बसेर ढोका खोल्नु पर्यो त? होइन? त्यस कारण किन आपत्ति जनाएन? एकलौटी मेजर जुदले इमेल गर्दा उसलाई अहिले पनि त्यो कुन चाहिँ एउटा अफिसरले चिठी लेखेको चाहिँ इमेलमा आइरहेको छ। अनि त्यसरी आउँदाखेरि किन चाहिँ नेपाल सरकारको प्रतिनिधि राजदूतले अब्जेक्सन गर्दैन? कि सबै कुरा जुदबहादुर गुरुङ हो भने नेपाल सरकार किन चाहियो त? त्यस कारणले गर्दा नेपाल सरकारले पनि अलिकति अभिभावकत्व निर्वाह नगरेको भन्ने देखिन्छ। यो चार गयो होइन। पाँचमा चाहिँ के छ भने समान पेन्सन दिन्न भनेर पटक पटक एमओडीले भनेको कुरा मेजर जुदले तपाईँ हामीलाई भन्दै आउनुभएको छ। यदि पटक पटक समान पेन्सनको कुरा हुँदैन, हामी गर्न सक्दैनौँ भनेपछि भनेको अवस्थामा त्यसलाई अर्को विकल्प गरेर आइपिसी 7को कुराहरूलाई चाहिँ मान्यता दिएर अथवा बाँकी रहेको 60% क्लेम गरौँ न त, अरू बाँकी मुद्दा लड्दै गरौँला भनेर चाहिँ 27 मार्चभन्दा अगाडि ग्रुप 10ले घनीभूत छलफल गरेर चाहिँ नि हामी यदि यो भएन भने विकल्प चाहिँ यसरी जाउँ है भनेर गएको भए सायद हाम्रा गोर्खालीहरूलाई केही न केही राहत हुने थियो। त्यो पनि गयो। मलाई डर लाग्छ कि अब यो बाँकी रहेको आइपिसी 7को 60% पनि समय अवधि हुनसक्छ, किनभने बाठो छ, तिमीहरूले त्यति बेला क्लेम गरेन, यसको अब डेट एक्सपायर भयो, हामी दिन्न भन्यो भने त्यो पनि घुम्छ, त्यो पनि टाइ टाइ फिस हुन्छ है। त्यो भयो। त्यस कारणले अब जिपिएस र वेलफेयरको कुराहरूबाट पनि जाउँ भनेर हाम्रो के भन्छ, टिकेन्द्र दल देवानज्यू जुन बिजिडब्लुएसको उहाँ मेम्बर हुनुहुन्छ, अध्यक्ष, उहाँले भन्नुभयो होला, त्यो कुरालाई मैले पनि समर्थन गरेको थिएँ। यसरी जाउँ न त, सिधा औँलाबाट घिउ आएन भने बाङ्गो औँला पनि त गर्नु पर्यो हामीले, जसरी हुन्छ हाम्रो गोर्खालीहरूले चाहिँ पाउनु पर्यो, न्याय पाउनु पर्यो भन्ने कुरामा जाँदाखेरि त्यति बेला पनि हामीले धेरै प्रकारको लाञ्छनाहरू हामीले सहनु पर्यो यो पाँचौँ बुँदामा, त्यो भयो होइन। अनि अब चाहिँ कुरा के भयो भनेदेखि 27 मार्चको मिटिङ सकिएको पनि एक महिना भयो, अहिले तपाईँलाई मैले भनिसकेँ। तुरुन्तै अब अझै पनि यो 35वटा पावर पोइन्टको जवाब एमओडीलाई दिएन भने म फेरि पनि भन्छु, वार्ताको ढोका बन्द हुँदैन भन्न सकिँदैन, किनभने उसले ढोका खोलेर दिएको छ। म त अहिले त एमओडीलाई त्यति गल्ती पनि देख्दिनँ, गल्ती त हाम्रो जस्तो लाग्छ। हामी गोर्खालीहरूको एकता पनि भएन, होइन? अनि हामी एउटै ठाउँमा एउटै टेबलमा, राउन्ड टेबलमा बसेर ग्रुप 10 छलफल गर्न पनि नसक्ने अवस्था भयो, एकदमै जार जार जस्तो सौतेनी आमाको छोराछोरी जस्तो भयो। आखिर मुद्दा भनेको तपाईँको र हाम्रो त एउटै हो त, सम्पूर्ण गोर्खाली पीडितहरूको एउटै हो त। बाँकी रह्यो अब मेरो कुरा, अब यो सबै कुरा फेल खायो भने अप्सन बी त हाम्रो छ, त्यो अप्सन बी अहिले म भन्दिनँ, हामीले अप्सन बी चाहिँ गरिराखेका छौँ, पछि ग्रुप 10मा पनि हामी राख्छौँ यो। तर अब बाँकी रह्यो मेरो कुरा, छचोटि मिटिङ भयो, छवटा मिनट्समा टुरा टुरी, हाम्रो गोर्खाहरूको एडल्ट बच्चाहरू र विधवाको कुराहरू, च्यारिटी पेन्सन खाने कुराहरूको विषयमा चाहिँ न त एमओडीको मिनट्समा नै आयो, न त के अरे जुतबहादुर गुरुङज्यूले पनि त्यसलाई चाहिँ प्रायोरिटी दिनुभयो, दिनु भएन। अनि मैले 2023को सेप्टेम्बर 11मा मैले लेखेर बुझाएको छु कि हाम्रो विधवाहरूको विषयमा, वेलफेयरको विषयमा, के भन्छ, फ्यामिलीहरूको विषयमा, अनि हाम्रा टुरा टुरीहरू अनि हाम्रा एडल्ट बच्चाहरूको विषयमा जति पनि लेखेर मैले त्यहाँ बुझाएको छु, एमओडीलाई पनि बुझाएको छु, मैले जुतबहादुर गुरुङज्यूलाई पनि त्यही टेबलमा बुझाएको छु र नेपाल सरकारको प्रतिनिधि राजदूतलाई पनि मैले बुझाएको छु। तर त्यो थन्काएर राखियो, कहाँ फाल्यो थाहा छैन, तर त्यसको जवाफ चाहिँ मलाई त चाहिन्छ नि त, होइन? चाहिन्छ। त्यस कारणले गर्दा यदि यो सबै कुराहरू समेटिएर गइएन भने यो हामीले गरेको बलिदान, 34 वर्षसम्म सम्पूर्ण गोर्खाहरूले मिलेर गरेको आन्दोलन, सम्पूर्ण सङ्घ संस्थाहरूले मिलेर गरेको आन्दोलन र 18 दिन अनसन बसेको, 18 दिन रिले अनसन बसेको, हामी 13 दिन चाहिँ आमरण अनसन बसेको, ढोका खोलेको र पेट काटी काटी, छाक काटी काटिकन के अरे दिएको पैसा, जुन यहाँका वृद्धहरूले जो बेनिफिट खाएका वृद्ध वृद्धाहरूले दिएको पैसा पनि स्वाहा भयो, उनीहरूको समय पनि त्यत्तिकै सिद्धियो, कतिजना मरेर गइसके र हाम्रो सम्पूर्ण यो अथक प्रयास पनि विफल हुने अवस्था छ। त्यस कारणले गर्दा म फेरि पनि भन्छु, यो कुरा तपाईँहरू सुन्ने जतिले मेजर जुतबहादुर गुरुङज्यूलाई चाहिँ पठाइदिनु होला, भन्नु होला र अरू ग्रुप 10का सदस्यहरूलाई पनि भनिदिनु होला र सम्पूर्ण पीडित गोर्खाहरूलाई पनि यो म सूचना गर्न चाहन्छु, छिटोभन्दा छिटो यो 35वटा पावर पोइन्ट जुन मेजर टिकेन्द्र दल देवानज्यूले लेखेर दिनुभएको छ, कि त त्यो ग्रुप 10ले हेरेर हुँदैन यो भनेर चाहिँ भन्नु पर्यो। यदि हुन्छ भनेदेखि चाहिँ त्यसलाई नै थपेर दिनुपर्ने कुराहरू अविलम्ब दिनुपर्ने हुन्छ, नत्र भने यदि दिएन भने यो वार्ताको ढोका पनि बन्द हुँदैन भन्न चाहिँ सकिँदैन। त्यस कारणले गर्दा म फेरि पनि आह्वान गर्छु, एकता बिना चाहिँ सम्भव छैन र यहाँ म त यो भन्ने कुरा आउँदैन। त्यस कारणले गर्दा म त सम्पूर्ण पीडितहरू र नेपालको राष्ट्रिय स्वाभिमान र राष्ट्रियताको निम्ति र आत्मसम्मानको निम्ति, मानव अधिकारको निम्ति अनसन बसेको हुँ। म कुनै संस्थालाई खुसी पार्न, कुनै व्यक्तिलाई खुसी पार्न र कुनै व्यक्तिसँग केही फाइदा लिउँला भन्नको लागि म यो आएर यति दुःख काटेर युकेमा मेरो नाति नातिना छोराछोरी छोडेर, मेरो बुढी आमालाई छोडेर बसेर यहाँ यो रहरले बसेको पनि छैन म। त्यस कारणले गर्दा यो टुङ्ग्याउनको लागि हामी सबै एक हुनुपर्छ र तपाईँ सर्वसाधारण जति गोर्खा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो ग्रुप 10लाई प्रेसर दिनु पर्यो।
र कसले कुरा बिगारेको छ सायद अब यो सुनेपछि थाहा पाउनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले प्रेसर दिनु पर्यो। किनभनेदेखि यो 35वटा पावर पोइन्ट चाहिँ जुन यो बुँदाहरू छ यसको जवाब तुरुन्तै दिनु पर्यो, होइन भनेदेखि चाहिँ नि जसले यो कुरा बिगारेछ उहाँहरूको खैरियत चाहिँ छैन है। हेर्नुहोस्,
त्यो 35वटा कुरा तपाईँले भन्नुभएको कुरा चाहिँ अस्ति 27 मार्चको G2G वार्तापछि एम्बेसीमा G10 को मिटिङ हुँदाखेरिको कुरा गर्नुभएको हो तपाईँले?
35वटा पावर पोइन्ट भनेको के अरे 27 मार्चभन्दा अगाडि आएको थियो, के अरे यसको जवाफ देऊ भनेर चाहिँ एमओडीले पठाएको हो। तर त्यसको जवाफ नदिकन चाहिँ नि 27 मार्चमा मिटिङमा बस्यो। त्योभन्दा पहिला 27 मार्चको मिटिङभन्दा पहिला नै दिएको भए 27 मार्चको मिटिङमा त्यो विषयमा 35वटा प्रकारले 35वटा बुँदागत रूपमा चाहिँ छलफल हुन्थ्यो। 35वटा पोइन्टको कुरामा 35 पटक छलफल हुन्थ्यो, होइन? अनि तर त्यति बेला सोध्यो नि त एन्ड्रु मोरिसनले, त्यसको जवाफ खोइ त, खोइ कहाँ छ भनेर भन्यो नि त। हाम्रो मान्छेहरू हेरेको हेरे भयो। त्यस कारणले गर्दा
किन मेजर जुडले चाहिँ किन नदिएको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब एउटा कुरा चाहिँ उहाँ चाहिँ अलिकति मेरो कुरा मात्रै सही हो, यिनीहरू त केही पनि होइन, यिनीहरूले भनेको कुरा लिनै हुँदैन भन्ने किसिमको पनि एउटा अहमता हो मलाई जहाँसम्म लाग्छ। किनभने धेरै पटक मलाई पनि भन्दै हिँड्नु भएको छ अरे, यसले केही जान्दैन भन्दै हिँड्नु भएको छ अरे, होइन? त्यो केही पनि जान्दैन तिनीहरूले, केही पनि जान्दैन, सबै मैले हो भन्नुहुन्छ अरे। अनि एउटा त्यो दम्ब पनि हो। अर्को कुरा ग्रुप 10का कुनै पनि साथीहरूलाई, कुनै पनि मेम्बरहरूलाई मान्छे नगनेको हो र सुझाव माग्ने, तर आफूले चाहिँ पहिल्यै रेडिमेड लेखेर हामीलाई इमेल गर्ने, त्यसपछि ल हेर है भनेर आदेश दिने। ऊ त हाम्रो मालिक होइन नि त, ऊ त हाम्रो बोस होइन नि त। ऊ त पेन्सन निस्केपछि त होला उसको पल्टनको गोर्खा मेजर होला, तर हाम्रो गोर्खा मेजर होइन है। हामीले त एउटा प्रवक्ता भनेर हामीले वार्ताको ढोका खोलिदिएर उसलाई चाहिँ प्रवक्ताको रूपमा लगेर चुनेर राखिदिएको एउटा चाहिँ व्यक्ति हो। उसले चाहिँ हाम्रो कुरा सुनेपछि, हामीसँग मिटिङ राखेपछि, छलफल भइसकेपछि, त्यसलाई पास गरिसकेपछि यो हुन्छ है भनेर लैजानु पर्ने उसले चाहिँ। तर उसले के गर्यो, पछि एकलौटी प्रकारले चाहिँ आदेश दिने, हाम्रो कुरा नसुन्ने गर्यो।
एउटा कुरो मैले सुनेको चाहिँ नि उहाँ नेगोसिएटर हो भनिछ, तर धेरैले के भनेको छ भने उहाँ आफै पीडित मान्छे कसरी नेगोसिएटर हुन्छ भन्ने खालको कुरा पनि उठेछ।
तर
यसको बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो त अब नेगोसिएटर त सरकार हुनुपर्छ, पीडित मान्छे नेगोसिएटर हुँदैन यदि त्यसको सही अर्थ लगाउने हो भने, होइन? तर सरकार पनि होइन, अब अरू कुनै मानव अधिकारवादीहरू अथवा त्यस्तो किसिमको एउटा क्लिन भएका मानिसहरू चाहिँ व्यक्तित्व चाहिँ अथवा कुनै राष्ट्रको प्रतिनिधि चाहिँ नेगोसिएटर भएर बस्नको लागि हो, जहाँ एउटा कूटनैतिक हिसाबले कुरा गर्ने हो भने। अनि उहाँलाई कसले नेगोसिएटर अथवा प्रवक्ता अथवा सेक्रेटरिएट कसले दियो त्यो प्रमाण पनि सायद चाहिन्छ होला, अब हामीले खोज्नुपर्ने बेला पनि आयो होला। तर हो ठिकै छ, उहाँले गर्नुभएको छ, मेहनत गर्नुभएको छ, गरेछैन भन्न मिल्दैन। तर उहाँको सासू बित्नु हुने बेलामा जुन उहाँले नभ्याएको कारणले गर्दा बिजिडब्लुएसको चाहिँ टेकेन्द्र दल देवानले चाहिँ जुन 35वटा पोइन्टको जवाफ लेखेर चाहिँ यो गरौँ न त, मेरै भनेर दिनुपर्छ भन्ने छैन, यसलाई हेर्नुहोस्, यसलाई थप घट गरेर सबैको बनाएर यसरी लैजाउँ, तपाईँले भ्याउनु भएन भनेर दिँदाखेरि त्यो कुरालाई इग्नोर गर्यो। आजसम्म यस नो भनिएको छैन। यदि त्यति बेलै चाहिँ लेखेर त्यो चाहिँ बुझाइदिएको भए आज हामी नेगोसिएसनमा जानुपर्ने अवस्था आइसक्थ्यो, छलफलमा जानुपर्ने अवस्था आइसक्थ्यो। तर कमजोरी यो कार्य समितिको पनि भयो। किन भयो भनेदेखि हामीले अलिक बढी नै विश्वास गऱ्यौँ, मानिसहरूलाई बढी नै विश्वास गऱ्यौँ र अर्को कुरा हामी एकअर्काको खुट्टा तान्ने गऱ्यौँ। अन्त वास्तवमा त्यो किसिमको प्रवृत्तिले गर्दाखेरि नै 34-35 वर्ष लाग्यो, होइन? 210 वर्ष भयो के अरे यो गोर्खाहरूलाई चाहिँ विभेद गरेको, आन्दोलन गरेको 35-36 वर्ष भइसक्यो। आमरण अनसन तोडेर वार्ताको ढोका खोलेको अब अगस्तको 19मा 3 वर्ष पुग्छ। तर अहिलेसम्म रुमलिएको रुमलियै छ। अहिले मैले सुन्दैछु, हामीलाई एउटा इमेल आएको छ, त्यो इमेलमा चाहिँ नि एउटा आर्मीको रिटायर्ड अफिसरले चाहिँ जुडलाई पर्सनल चिठी लेखेको कुराहरू छ। तर त्यो कुराहरूको माइने राख्दैन, किनभने हामी G2G टेबलमा बसेर दुईटा सरकार अथवा हामी टेबलमा बसेर जुन त्यो कुरा राखिसकेको अवस्थामा बिचमा सानो सानो तल तलको मान्छेलाई चाहिँ भेटेर उनीहरूसँग कुरा गरेर उनीहरूको चिठी लेखेर त्यसले कुनै पनि माइने राख्दैन, त्यसको महत्त्व पनि हुँदैन र त्यसलाई चाहिँ हामीले महत्त्व पनि दिनु पनि हुँदैन। र यो कुरा नजानेको हो कि नबुझेको हो कि त्यो मैले बुझ्न सकिनँ।
अर्को कुरा चाहिँ मलाई टिकटकमा अनि सोसियल मिडियामा आएको कमेन्ट चाहिँ के पनि छ भने उहाँले यो जिपिएसको कुरालाई प्रायोरिटी नराख्ने र भान्जा भान्जीहरूलाई यहाँ ल्याउनको लागि वास्ता नगरेको कारण चाहिँ पहिलो प्रथम कुरो उहाँको बच्चाहरू सबै आइसकेको छ। अर्को कुरा चाहिँ नि अब गोरा पेन्सन बराबर भयो भने उहाँको धेरै माथि बढ्ने भयो, जिपिएस गरेर त अब उहाँलाई चाहिँ उति साह्रो फाइदा छैन, त्यही भएर त्यसलाई उति साह्रो प्रायोरिटी नराखिएको होला भन्ने खालको कुरो छ। यसमा तपाईँको केही कुरा?
अब उहाँहरूले होला भन्नु त उहाँको काम कार्यशैलीहरू देख्दा, उहाँहरूले गरेको जुन कार्यशैलीहरू देख्दा हाम्रा पीडितहरूले, पीडित गोर्खाहरूले त्यसको आकलन गर्नु कुरा सही कुरा हो, शङ्का गर्नु सही कुरा हो। तर हामीले चाहे मेजर जुद होस्, चाहे ओमेन्द्र गुरुङ होस्, चाहे धनबहादुर गुरुङ होस्, चाहे ज्ञानराज होस्, हामीले हाम्रा छोराछोरीको निम्ति मात्रै आन्दोलन गरेको होइन। र सायद जुदले त्यो आन्दोलन नगरिकन हामीले चाहिँ टपक्क टिपेर ल्याएर प्रवक्ता बनाएको कारणले हाम्रो पीडा नबुझेको पनि हुनसक्छ, किनभने पीडा त हामीलाई थाहा छ नि त, होइन? 35-36 वर्ष आन्दोलन गरेको, आफ्नो ज्यानै बाजी लगाएको, अब कतिले के के गर्यो त्यो त मलाई थाहा छैन। मैले त सबै कुरा छोडेर त्यागेर नै हिँडेको, तर जस त पाएको छैन। तर पनि मलाई केही छैन, भगवान् छ साथी, म सही छु र मैले सही काम गरेको छु भने भगवान्ले मलाई अवश्य पनि साथ दिनुहुन्छ, मलाई मानिसको आशा लाग्दैन। तर जुदको कुरा के भयो भने उहाँले यो गटको कुरालाई बढी प्रायोरिटी दिनुभयो, जिपिएसलाई दिनु भएन, होइन? अनि गटको कुरालाई प्रायोरिटी दिएको कारणले नै समय चाहिँ त्यही कुराले खाइदियो क्या, मेन मेन समयहरू खाइदियो। र टेबलमा बस्दा यत्रो ठुलो ऐतिहासिक राष्ट्रिय इस्युका कुराहरूको विषय लिएर टेबलमा बस्दा साधारण एउटा चाहिँ ठेकदारको एउटा मालिकको अगाडि, ठेकदार मालिकको अगाडि चाहिँ त्यो कुल्लीहरूले कुरा गरे जस्तो हामीलाई अन्डा खान दिएन, दुध खान दिन्थेन, पाउरोटी खान दिन्थेन भन्ने कुराहरू चाहिँ त्यसले पनि हामीलाई एमओडीले हेपेको कि जस्तो लाग्यो। किनभने ह्युमन राइट्स भनेपछि अनि त्यसपछि इक्वल राइट्स भनेपछि त्यो सबै कुरा आउँछ नि त त्यसमा। त्यहाँ चाहिँ के अरे अन्डा दिन्थेन, पाउरोटी दिन्थेन, दुध दिन्थेन भन्ने कुरा आउँदैन। त्यो सानो सानो कुराहरू चाहिँ हामीले त्यहाँ राखेर चाहिँ समय बर्बाद पार्न चाहिँ हुने थिएन जस्तो लाग्छ है मलाई चाहिँ। त्यो चाहिँ अन्यथा नलागोस्, त्यो चाहिँ एउटा साधारण एउटा हामीले घरमा राखेको सहयोगीले चाहिँ हाम्रो मालिकले त आफूहरू मिठो खान्छ, हामीलाई मिठो खान दिन्न भने जस्तो भयो क्या। त्यो चाहिँ त्यो प्रकारको कस्तो एकदम निम्न स्तरको प्रस्तुति भयो क्या, निम्न स्तरको प्रस्तुति भयो।
अर्को कुरा मैले गाई गाई सुनेको रामको मिटिङ नेपालमा एकजना गोरा गएको थियो रे भयो रे भन्ने सुनेको थियो, यसमा के सत्य कुरा के हो बताइदिनुहोस्।
मिटिङ चाहे रानीसँग बसोस्, चाहे राजासँग बसोस्, चाहे प्रधानमन्त्रीसँग बसोस्, चाहे मन्त्रीसँग बसोस्, डजन्ट म्याटर है। जब हामी टेबलमा पुगिसकेका छौँ, 6 पटकसम्म टेबलमा कुरा भइसकेको छ र वार्ता निरन्तर चलिरहेको छ, अनि यो दुनियाँसँग भेटेको कुराले महत्त्व राख्दैन, यसले केही पनि हुनेवाला छैन। त्यस कारणले गर्दा यस्ता कुराहरू बाहिर यो मान्छेलाई झुलाउन भुलाउन, मैले गरेछु भनेर देखाउन, यो प्रकारको कुरा चाहिँ महत्त्व राख्दैन। त्यस कारणले गर्दा हामीसँग जुन कुराहरू छन्, हामीसँग जुन टेबलमा सिधै चाहिँ एमओडीसँग अब कुरा के गर्नु पर्यो भने नेपालको परराष्ट्र मन्त्रालय र ब्रिटिसको परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्री लेभलको मानिसहरू बसेर चाहिँ हामीले चाहिँ यो वार्ता सुरु गर्नुपर्ने हुन्छ र परराष्ट्रबाट नै यो काम गर्नुपर्ने हुन्छ। अनि एमओडीलाई पनि अब हामीले कसरी जाने भन्ने कुरा हाम्रो अप्सन बी चाहिँ तयार गर्नुपर्छ। हामीले गरेका पनि छौँ र त्यो हामी ग्रुप 10मा राख्छौँ पनि। त्यस कारणले गर्दाखेरि अब यो सर्वसाधारण हामी जो जति पीडित गोर्खाहरू छौँ उहाँहरूले चाहिँ नि एकताको बारेमा प्रेसर चाहिँ दिनुपर्छ। र मेजर जुधले के के गर्नुभयो, ठुलो मास मिटिङ राखेर उसले चाहिँ मान्छेको अगाडि भन्नुपर्छ, किनभने के के भयो भनेर। हामी त भन्छौँ, मलाई त झुटो बोल्न मन पर्दैन, म झुटो बोल्दा पनि बोल्दिनँ, त्यहाँभित्र जे भएको छ म त्यही नै राख्छु। अर्को कुरा, तपाईँ 27 मार्चमा देख्नुभयो नि, भित्रबाट वार्ता बसेको टोलीहरू आयो, अनि उदयबहादुर गुरुङले चाहिँ मेजर जुध मात्रै बोल्छ भनेर माइक समातेको समाते गर्नुभयो, दिनु भएन। अनि जो भित्र वार्तामा बसेर आएको थियो त्यहाँको व्यक्तिहरूलाई बोल्न नबोलोस् भनेर एक प्रकारको रेसिस्ट प्रकारको बेहोरा पनि देखाइएको छ। मसँग त्यो प्रमाण छ, किनभने त्यो भिडियोमै छ है। अनि त्यो छ, त्यो प्रकारले पनि गर्दाखेरि कतिपटक हाम्रा गोर्खाहरूलाई पनि अरू वार्ताकारहरूको पनि कुरा सुन्न मन लाग्छ नि त। सधैँ एउटै मान्छे आएर बोलिराख्ने, सधैँ त्यो कृष्णबहादुर राई आएर बोलिराख्ने, सधैँ जुधबहादुर मात्रै आएर बोलिराख्ने, सधैँ त्यो अरू मान्छेहरू आएर बोलिराख्ने। त्यो दिनमा टिकेन्द्र दल देवान जानुभएको थियो, उहाँलाई बोल्न दिनुपर्छ भनेर। होइन, के केटा मान्छेहरूमा नि यस्तो किसिमको इगो हुन्छ? त्यो आइमाईमा मात्रै हुन्छ। मलाई खुट्टा तान्ने आइमाईहरू छन्, हुन्छ, तर म त डराउँदिनँ। तर केटा मान्छे आउनु म त अचम्मै लाग्यो। हेर्नुहोस्, त्यो 27 मार्चमा पहिला पहिला पनि त्यसै गर्यो। मेरो इन्टरभ्यू लिन्छ भनेर पत्रकारलाई समेत पुष्पको र धनको इन्टरभ्यू लिन्छस् भने तँलाई हामी पैसा दिँदैनौँ भनेर लिएर आएको हामीसँग प्रमाण छ।
ल, अब हामी अन्तिम अन्तिम समयमा आइपुग्यो। लास्टमा केही कुरा थप्नुहुन्छ?
अब मैले थप्नुपर्ने कुरा के हो भने सेप्टेम्बर 11मा जुन मैले बुझाएको छु, वेलफेयरको विषयमा, विधवाहरूको विषयमा, परिवारको विषयमा, टुराटुरीको विषयमा, हाम्रो एडल्ट बच्चाहरूको विषयमा सबै के बुझाएको छु भने त्यसको मलाई उत्तर चाहिन्छ। र यदि यो के भन्छ अबको यो 35वटा पावर पोइन्टमा त्यो मेरो विषयहरू समेटिएन, मेरो जुधबहादुर गुरुङले समेटेर दिनु भएन भने मैले चाहिँ विकल्प खोज्नुपर्ने हुन्छ र विकल्प खोजिसकेको पनि छु। र म आफ्नै प्रकारले चाहिँ नि त्यो गर्छु, किनभने आएर चाहिँ यत्रो ग्रेट ब्रिटेनमा 10 डाउनिङ स्ट्रिटमा 13 दिनसम्म पहिलोपटक युकेमा खुट्टा टेकेर बिरामी मान्छे कोभिडबाट अक्सिजन दिँदा दिँदै आएको मान्छे चाहिँ वार्ताको ढोका खोल्न सक्छ भने मेरो पीडित गोर्खाहरू, भान्जा भान्जीहरू, विधवा दिदीबहिनीहरू र अरू फ्यामिलीहरूको लागि, च्यारिटी सहयोग खानेहरूको लागि कसरी विकल्प निकाल्नु पर्ने, कहाँ जानुपर्ने, मलाई डे वानदेखिबाट के के प्रकारको समस्याहरू मैले भोग्नु पर्यो, त्यसको विकल्प त मैले सोचिसकेको छु। यदि मेरो त्यो पत्र सेप्टेम्बर 11को पत्रको चाहिँ जवाफ आएन र त्यसलाई समेटिएन त्यो पत्रमा भने मैले चाहिँ विकल्प सोच्न बाध्य भएको छु र सोचिसकेको छु। र म पीडितहरूलाई केही न केही प्रकारको राहत चाहिँ हुनैपर्छ भन्ने एउटा मान्छे, एउटा त्यो खालको विचार बोकेर आएको मान्छे हुँ। त्यस कारण त्यो काम सकेपछि मात्रै म नेपाल फर्कन्छु। सम्भवतः म युकेमा यसरी आफ्नो आइडेन्टिटी गुमाएर चाहिँ बस्ने इच्छा चाहिँ मेरो छैन।
समय उपलब्ध गराइदिनु भयो, धन्यवाद।
हवस्, धेरै धन्यवाद तपाईँलाई पनि।